आन्दोलनको चपेटामा बंगलादेश। कसका कारण हिंसा भड्कियो बंगलादेशमा? विदेशी घुसपैठको आशंका। भारतका लागि चुनौती बन्दै बंगलादेशको आर्थिक प्रगति। आरक्षण प्रणाली आन्दोलनको न्यू मात्रै। बंगलादेशमा भएको विद्यार्थी आन्दोलनको रहस्य विशेष द न्यूज रिभ्यु।
नमस्कार, खास न्युजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म सन्तोष पोखरेल। दर्शकवृन्द, छिमेकी मुलुक बंगलादेश यति बेला विद्यार्थी आन्दोलनको चपेटामा परेको छ। विद्यार्थी आन्दोलन चर्कँदै गएका कारण दुई सातादेखि बंगलादेशको जनजीवन ठप्प छ। उद्योग धन्दा तथा कल कारखाना बन्द छन्, शिक्षण संस्था बन्द छन्, टेलिफोन तथा इन्टरनेट सेवा बन्द छ, सडक यातायात र आयात निर्यात ठप्प छ। बंगलादेशको यो आन्दोलनले हाम्रो देश नेपाल पनि प्रभावित भएको छ। बंगलादेशमा करिब 3000 नेपाली विद्यार्थी अध्ययनरत छन्। उनीहरू धमाधम स्वदेश फर्किरहेका छन्। पछिल्ला वर्षमा नेपालको पर्यटन उद्योगमा बंगलादेशी पर्यटकहरूको योगदान उल्लेख्य रूपमा बढ्दै गएको थियो। तर आन्दोलन सुरु भएदेखि नै नेपालमा बंगलादेशी पर्यटकको आगमन ठप्प भएको छ। यसैगरी बंगलादेशले नेपालबाट विद्युत खरिदका लागि अन्तिम सम्झौताको तयारी गरेको थियो। हस्ताक्षरका लागि नेपाली प्रतिनिधि मण्डललाई निमन्त्रणा पनि पठाएको थियो। तर आन्दोलनका कारण विद्युत खरिद बिक्री सम्झौता अघि बढ्न सकेको छैन। विश्वमै सबैभन्दा तीव्र गतिमा आर्थिक विकास गरिरहेको मुलुक हो बंगलादेश। बंगलादेशले विगत 10 वर्षदेखि वार्षिक 7% भन्दा बढी दरमा आर्थिक प्रगति गरिरहेको छ। यति ठूलो प्रगति विश्वका अन्य कुनै पनि देशले गर्न सकेका छैनन्। विश्वलाई नै आश्चर्यचकित पार्ने गरी बंगलादेशले आर्थिक प्रगति गर्नुका तीनवटा कारण छन्। राजनीतिक स्थिरता कायम गराउन बंगलादेश सफल भएको छ। बन्द हडताल नियन्त्रण गरी 24 घण्टा उद्योग कल कारखाना चलाउन बंगलादेश सफल भएको छ। आपसी प्रतिस्पर्धी अमेरिका र चीन दुवै देशको सहयोग लिन बंगलादेश सफल भएको छ। यसरी लोभ लाग्दो आर्थिक प्रगति गरिरहेको बंगलादेशमा एकाएक विद्यार्थी आन्दोलन किन भयो? विद्यार्थी आन्दोलनलाई समयमै नियन्त्रण गर्न सरकार किन असफल भयो भन्ने विषयमा विश्वभरि चासो देखिरहेको छ। दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ बंगलादेशले गरेको आर्थिक प्रगति तथा अहिले उत्पन्न सङ्कटका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी।
आन्दोलनको चपेटामा बंगलादेश। कसका कारण हिंसा भड्कियो बंगलादेशमा? विदेशी घुसपैठको आशंका। भारतका लागि चुनौती बन्दै बंगलादेशको आर्थिक प्रगति। आरक्षण प्रणाली आन्दोलनको न्यू मात्रै। बंगलादेशमा भएको विद्यार्थी आन्दोलनको रहस्य विशेष द न्यूज रिभ्यु।
दर्शकवृन्द, छिमेकी मुलुक बंगलादेशमा दुई सातादेखि चलेको सरकार विरोधी आन्दोलनमा कम्तीमा 131 जनाको मृत्यु र सयौं घाइते भएका छन्। बंगलादेशका विद्यार्थीहरू अन्यायपूर्ण आरक्षणको व्यवस्था खारेज गर्न माग राख्दै गत जेठदेखि आन्दोलनमा उत्रेका थिए। तर सरकारले विद्यार्थीहरूका जायज माग पूरा गर्नुको सट्टा दमन गर्ने नीति लियो। पहिलो चरणमा प्रधानमन्त्री शेख हसिनाले आन्दोलनकारीहरूलाई देश विरोधीको संज्ञा दिनुभयो। उहाँले पत्रकार सम्मेलन गर्दै भन्नुभयो, उनीहरूमा स्वतन्त्रता सेनानीहरूप्रति किन यति धेरै आक्रोश? यदि स्वतन्त्रताका लागि लडेका सेनानीहरूका नातिहरूले आरक्षणको सुविधा नपाए रजाकार्सहरूले पाउँछन् त? प्रधानमन्त्री शेख हसिनाले प्रयोग गर्नुभएको रजाकार्स भन्ने शब्दले आन्दोलनको आगोमा पेट्रोल खन्याउने काम गर्यो। सन् 1971 का स्वतन्त्रताको लडाईँका बेलामा आफ्नो देशलाई धोका दिनेहरूलाई रजाकार्स भनेर होच्याउने गरिन्थ्यो। प्रधानमन्त्री शेख हसिनाको यो बेहोसीपूर्ण गालीका कारण विद्यार्थीहरू थप आक्रोशित भएका थिए। त्यसमाथि सत्तारूढ पार्टीले मुठभेडका लागि आफ्ना विद्यार्थी सङ्गठनहरू उचाल्यो। सत्तारूढ पार्टीका विद्यार्थीहरू आन्दोलनरत विद्यार्थीमाथि आक्रमणमा उत्रे।
दोहोरो झडप भयो, कैयौँ घाइते भए। यो मुठभेडमा सत्तारूढ पार्टीका विद्यार्थीलाई लखेट्न आन्दोलनकारी विद्यार्थी सफल भए। जनसमर्थन पनि आन्दोलनकारी विद्यार्थीका पक्षमा देखियो। त्यसपछि आन्दोलनले देशव्यापी आकार ग्रहण गर्न थाल्यो। सुरक्षा संयन्त्र बाहेक बाँकी सरकारी कार्यालयहरू आन्दोलनकारी विद्यार्थीहरूले कब्जामा लिन थाले। आन्दोलन नियन्त्रण बाहिर गएपछि बंगलादेशको सर्वोच्च अदालतले विद्यार्थीहरूका माग पूरा गरेको छ। तैपनि आन्दोलन रोकिएको छैन। रक्षा तथा गृह मन्त्रीले राजीनामा दिनुपर्ने, प्रधानमन्त्री शेख हसिनाले माफी माग्नुपर्ने लगायत थप माग अघि सारेका छन्। तर आन्दोलनको मुख्य न्यु भनेको अन्यायपूर्ण गरिएको आरक्षणको व्यवस्था हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ बंगलादेशले सरकारी जागिरमा गरेको आरक्षणको व्यवस्थाका सन्दर्भमा छोटो चर्चा।
सन् 1971मा पाकिस्तानसँग छुटिएर बंगलादेशको जन्म भएको हो। बंगलादेश जन्माउने क्रममा ज्यादै महत्त्वपूर्ण योगदान पुर्याउनेहरूलाई स्वतन्त्रता सेनानीको दर्जा दिएको थियो। बंगलादेश स्वतन्त्र भएको अर्को वर्ष नै सन् 1972मा देशका संस्थापक नेता शेख मुजिबुर रहमानले स्वतन्त्रता सेनानीका छोराछोरी र नाति नातिनाका लागि सरकारी जागिरको आरक्षण कोटा प्रणाली लागू गर्नुभएको थियो। स्वतन्त्रता सेनानी तथा उनका छोरा नातिका लागि कुल सरकारी जागिरको 30% कोटा आरक्षण गरिएको थियो। तर यो कोटालाई कहिलेसम्म निरन्तरता दिने भन्ने विवाद हुँदै आएको थियो। नातिका पालासम्म निरन्तरता दिने भनिएको थियो। बंगलादेश स्वतन्त्र भएको 50 वर्ष पुग्ने लाग्दा नातिको पालो पनि सकिएको भन्दै सन् 2018मा विद्यार्थीहरूले आन्दोलन गरे। स्वतन्त्रतापछि जन्मेको व्यक्ति नै 50 वर्ष उमेरको भइसकेका कारण स्वतन्त्रता सेनानीका नातिसम्मलाई दिइने आरक्षणको प्रावधान समाप्त हुनुपर्ने माग राखिएको थियो। यो माग पूरा गराउन प्रधानमन्त्री शेख हसिना तयार हुनुभयो। तर न्यायपालिकाले प्रधानमन्त्री हसिनाको यो निर्णयलाई गैर संवैधानिक भन्दै उल्ट्याइदियो। प्रधानमन्त्री हसिना र न्यायपालिका बीच मिलीभगत रहेको आशंका आरक्षण विरोधी तब्काले गर्यो। त्यसपछि बंगलादेशमा आरक्षण विरोधी मुद्दा फुसको आगो झैं भित्रभित्र सल्कन थाल्यो। यति बेला बाहिर प्रकट भएको मात्रै हो। हुन पनि बंगलादेशमा सबै मिलाएर सरकारी जागिरमा 56% आरक्षण छ। खुला प्रतिस्पर्धा 44% सिटमा मात्रै हो। आरक्षणको सिटमध्ये पनि अन्य सिटहरूमा विद्यार्थीको आपत्ति छैन। स्वतन्त्रता सेनानीका सन्तानलाई छुट्याएको 30% कोटाका लागि मात्रै हो। हुन पनि स्वतन्त्रता सेनानीका परिवारको जनसङ्ख्या बंगलादेशको कुल जनसङ्ख्याको 5% पनि छैन। तर 30% कोटा तिनीहरूले नै ओगटेर पछि बाँकी 95% जनताले विभेद भएको महसुस गरेका छन्। त्यसमा पनि 50 वर्षको यो अन्तरालमा त स्वतन्त्रता सेनानीका नाति नातिनीहरूले समेत जागिरमा प्रवेश गर्ने उमेर पार गरिसकेका छन्। विद्यार्थी आन्दोलन चर्कँदै गएका कारण सर्वोच्च अदालतले पनि सन् 2018को फैसलामा भएको गल्तीलाई सच्याएको छ। आइतबार बंगलादेशको सर्वोच्च अदालतले 93% सरकारी जागिर अब योग्यतामा आधारित हुने भन्दै सरकारी पदमा लागू अधिकांश आरक्षणको कोटा खारेज गरेको छ। यससँगै 2 हप्तादेखि चलिरहेको कोटा सुरक्षा सम्बन्धी आन्दोलनको प्रमुख माग पूरा भएको छ। तथापि प्रदर्शनकारी विद्यार्थी नेताहरूले जेलमा रहेका सहकर्मीको रिहाई र कम्तीमा 131 जनाको मृत्युका लागि जिम्मेवार गृहमन्त्री असदुज्जमान खान लगायत अधिकारीको राजीनामा माग गर्दै आन्दोलन जारी राख्ने बाचा गरेका छन्। आन्दोलनको चपेटामा बंगलादेश, कसका कारण हिंसा भड्कियो बंगलादेशमा? विदेशी घुसपैठको आशंका, भारतका लागि चुनौती बन्दै बंगलादेशको आर्थिक प्रगति, आरक्षण प्रणाली आन्दोलनको न्यू मात्रै। बंगलादेशमा भएको विद्यार्थी आन्दोलनको रहस्य विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, बंगलादेशमा अहिले भइरहेको आन्दोलनको कारण र कारक थाहा पाउन विगतको इतिहास केलाउनु पर्ने हुन्छ। अहिले बंगलादेश भनेर जुन भूभागलाई भनिन्छ त्यो भूभागलाई अङ्ग्रेजको उपनिवेश कालमा पूर्वी बङ्गाल भनिन्थ्यो। सन् 1947मा अङ्ग्रेज उपनिवेशबाट मुक्त भएपछि पूर्वी बङ्गाल क्षेत्र पाकिस्तानको एउटा अङ्ग बन्यो। त्यसपछि पूर्वी बङ्गाललाई पूर्वी पाकिस्तान भन्न थालियो। करिब 23 वर्षसम्म पूर्वी बङ्गाल पाकिस्तानको एक भूभागका रूपमा रह्यो। नेता मुजिबुर रहमानले पाकिस्तानबाट छुटिएर अलग देश निर्माणका लागि सन् 1970मा आन्दोलनको आह्वान गर्नुभयो। पूर्वी पाकिस्तानलाई अलग देश बनाउने आन्दोलनका क्रममा नेता मुजिबुर रहमानलाई करिब 20% जनताले मात्रै खुलेर साथ दिए। अधिकांश धनाढ्य शेखहरू आन्दोलनको विपक्षमा उत्रे। आन्दोलनकारीको तीव्र दमन मात्रै भएन, सम्पत्ति समेत लुटियो। आन्दोलन तुही नै लाग्दा भारतले आफ्ना सेना सिभिल ड्रेसमा पठाएर रहमानलाई साथ दियो। भारतको प्रत्यक्ष साथ सहयोगपछि सन् 1971मा पाकिस्तान टुक्रिएर बंगलादेश बन्यो। बंगलादेश निर्माण गर्ने आन्दोलनमा जस जसले साथ दिए उनीहरूलाई मुजिबुर रहमानले स्वतन्त्रता सेनानीको दर्जा दिनुभयो। आन्दोलनको खिलाफमा जो जो लागे उनीहरूलाई उहाँले रजाकास अर्थात् देशद्रोहीको दर्जा दिनुभयो। रजाकासका तुलनामा स्वतन्त्रता सेनानीहरू आर्थिक रूपमा निकै विपन्न भएका कारण सरकारी जागिरमा 30% कोटा छुट्याइयो। तर कति पुस्तासम्मका लागि भन्ने कुरा उल्लेख गरिएन। स्वतन्त्रता सेनानीका सन्तानहरूका निम्ति कति पुस्तासम्म हो त आरक्षणको व्यवस्था भन्ने कुरा स्पष्ट हुन नसक्दा बंगलादेशमा यति बेला विद्यार्थी आन्दोलन चर्किएको हो। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
बंगलादेशका संस्थापक नेता मुजिबुर रहमानले मुलुक जन्माउनका लागि योगदान पुर्याउनका सन्तानलाई सरकारी जागिरमा आरक्षणको व्यवस्था गर्नुभएको थियो। बंगलादेशमा अहिले भएको आन्दोलन त्यसैको विरुद्धमा हो। बंगलादेशको आरक्षण प्रणाली अन्तर्गत पहिलो र दोस्रो श्रेणीको सरकारी जागिरको 44% खुल्ला प्रतिस्पर्धा अर्थात् योग्यतामा आधारित रहेर पूरा गरिन्छ। त्यसबाहेक बाँकी 56% पद विशिष्ट समुदायका लागि आरक्षित छ। सरकारले स्वतन्त्रता सेनानीका छोराछोरी र नातिनातिनाका लागि 30% छुट्याउँदै आएको छ। महिलाका लागि 10%, पिछडिएका क्षेत्रका लागि 10%, जातीय अल्पसंख्यकका लागि 6% र शारीरिक अपाङ्गता भएका व्यक्तिका लागि 1% कोटा छुट्याएको छ। तर कोटा विरोधी आन्दोलनकारीहरू स्वतन्त्रता सेनानीका सन्तानलाई दिइने 30% कोटाप्रति विशेष असन्तुष्ट छन्। उनी अल्पसंख्यक र अपाङ्गता भएका व्यक्तिहरूको आरक्षणको विरोधमा छैनन्। स्वतन्त्रता सेनानीका सन्तानका लागि गरिएको आरक्षण कोटाले प्रधानमन्त्री शेख हसिनाको समर्थन गर्नेहरूलाई मात्रै लाभ पुगेको भन्दै यसको विरोध भएको हो। विद्यार्थीहरूले आफूहरू कुनै पनि राजनीतिक समूहबाट नभएको बताएका छन्। विद्यार्थी नेताहरू प्रधानमन्त्री शेख हसिनासँग निकै रुष्ट छन्। उनीहरूले हसिनाले माफी माग्नुपर्ने र यति धेरै हाताहाती भएको घटनाको जिम्मेवारी कसैले लिनुपर्ने माग राखिरहेका छन्। प्रारम्भमा आन्दोलन शान्तिपूर्ण चलिरहेको थियो, तर सत्तारूढ दल नजिकको विद्यार्थी संगठनका सदस्यहरू प्रदर्शनकारीमाथि आक्रमणमा उत्रेपछि आन्दोलन हिंसात्मक बन्यो। सत्तारूढ आवामी लीगको विद्यार्थी संगठन बंगलादेश छात्र लीगले गरेको आक्रमणमा 400 भन्दा बढी विद्यार्थी घाइते भएका थिए। त्यसपछि आन्दोलनले उग्र रूप लिएको हो। कोटाको विरोधमा प्रदर्शनमा उत्रेका र सरकार समर्थक विद्यार्थी समूहबीच हिंसात्मक झडप भड्किएको भोलिपल्टदेखि सरकारले दंगा प्रहरी पहिचान गर्यो। फेला भएका विद्यार्थीमाथि अश्रुग्यास प्रहार र लठीचार्ज गरे। तनाव बढ्दै गएपछि कैयौं भागाभाग अर्धसैनिक बलहरू पनि तैनात गरिएका थिए। त्यसपछि देशका विभिन्न स्थानमा प्रहरी र प्रदर्शनकारी विद्यार्थीबीच झडपका खबर आउन थाले। कैयौंको ज्यान गयो। यति बेला बंगलादेशमा कर्फ्यू अतिरिक्त देशहरूको इन्टरनेट सेवा अवरुद्ध गरिएको छ। एक साता इन्टरनेट पूर्ण रूपमा बन्द हुँदा सूचना प्रवाह र जनजीवन प्रभावित भएको छ। त्यस्तै आन्दोलनका कारण देशका 80% भन्दा बढी निकासी र आयात ओसार पसार गर्ने चट्टोग्राम बन्दरगाहको भन्सार गृह समेत ठप्प छ। आन्दोलनको चपेटामा बंगलादेश, कसका कारण हिंसा भड्कियो बंगलादेशमा? विदेशी घुसपैठको आशंका, भारतका लागि चुनौती बन्दै बंगलादेशको आर्थिक प्रगति, आरक्षण प्रणाली आन्दोलनको न्यू मात्रै। बंगलादेशमा भएको विद्यार्थी आन्दोलनको रहस्य विशेष, द न्यूज रिभ्यू.
दर्शकवृन्द, बंगलादेशमा सन् 2009 देखि अवामी लीगकी नेत्री शेख हसिना वाजेद निरन्तर सत्तामा हुनुहुन्छ। अवामी लीग भनेको बंगलादेश जन्माउने पार्टी हो। हसिना वाजेद बंगलादेशका जन्मदाता शेख मुजिबुर रहमानकी छोरी हुनुहुन्छ। रजाकासहरूद्वारा मुजिबुर रहमानको हत्या गरिएपछि अवामी लीगको नेतृत्व उहाँकी छोरी हसिना वाजेदले गर्दै आउनुभएको छ। उहाँले यति बेला चौथो कार्यकालका लागि सरकारको नेतृत्व गरिरहनु भएको छ। बंगलादेश अवामी लीग पार्टीकी नेत्री शेख हसिना वाजेद गत पुसदेखि चौथो कार्यकालका लागि प्रधानमन्त्री पदमा निर्वाचित हुनुभएको हो। सन् 2009 देखि उहाँ लगातार प्रधानमन्त्री पदमा निर्वाचित भइरहनु भएको छ। उहाँको पार्टीले सन् 2009 देखि यताका हरेक निर्वाचनमा संसदीय सिट उल्लेख्य रूपमा वृद्धि गरेको छ। यस पटक त अवामी लीगले संसदमा करिब 2/3 सिट हासिल गरेको छ। संसदको 298 सिटमध्ये हसिना नेतृत्वको अवामी लीगले 222 सिट जितेको छ। चौथो पटक प्रधानमन्त्री पदमा नियुक्त भएपछि हसिनाले मिडियासँग भन्नुभएको थियो, आगामी 10 वर्षभित्र विश्वका सबैभन्दा ठूला अर्थतन्त्र भएका 10वटा देशहरूको सूचीमा बंगलादेशको नाम पनि समावेश हुनेछ। वास्तवमा बंगलादेशले पछिल्लो 1.5 दशकमा गरेको प्रगति छिमेकी देश भारतका लागि त ईर्ष्याजनक छ नै, पाकिस्तानका लागि त झन ठूलो डाहाको विषय बनेको छ। त्यसमाथि पनि प्रधानमन्त्री हसिना वाजेदले 8 महिना अघि घोषणा गरे जस्तै विश्वका सबैभन्दा ठूला 10वटा अर्थतन्त्र भएको देशको सूचीमा पुग्ने बाटो बंगलादेशले तय गरिसकेको छ। हुन पनि सन् 1971मा बंगलादेशको जीडीपी भारत र पाकिस्तानको भन्दा आधा थियो।
अहिले बंगलादेशको जीडीपी पाकिस्तानको भन्दा करिब दोब्बर र भारतको भन्दा थोरै बढी पुगिसकेको छ। यस्तो अवस्थामा कतै न कतैबाट षड्यन्त्र हुन सक्छ। देशभित्रको कमी कमजोरीलाई लिएर शत्रु देशहरूले गोलमाल गर्न सक्छन् भन्ने भ्यौ प्रधानमन्त्री हसिनाले समयमै पाउन सक्नु पर्थ्यो, तर सक्नु भएन। दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा छोटो चर्चा।
सन् 2009मा हसिनाले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गर्दा बंगलादेश विश्वका गरिब र अविकसित देशहरूको सूचीमा थियो। एक तिहाई जनसङ्ख्या गरिबीको रेखामुनि थियो, बेरोजगारी व्याप्त थियो। तर यति बेला बंगलादेश विश्वको 34औं ठूलो अर्थतन्त्र भएको देश बनेको छ। गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 10%मा झरेको छ। विकासका भौतिक पूर्वाधार निर्माणको काम सकेर बंगलादेशले विश्वलाई नै चकित पार्ने 9 किलोमिटर लामो पद्मा नदी पुल बनाइसकेको छ। 3 किलोमिटर लामो समुद्रमुनिको कर्णफुली सुरुङ सडक बनाइसकेको छ। ढाका मेट्रो रेल निर्माण गरिसकेको छ। आणविक केन्द्र निर्माण गरी ऊर्जामा आत्मनिर्भर बन्न बंगलादेश सफल भइसकेको छ। शेख हसिना वाजेद लगायत 4 पटकसम्म प्रधानमन्त्री पद निर्वाचित हुनुको मुख्य कारण यही हो। बंगलादेशले यसरी प्रगति गर्नुको मुख्य कारण अमेरिकासँग एमसीसी र चीनसँग बीआरआईमा आबद्ध भएर ठूलो लगानी भित्राउनु हो। बंगलादेश सन् 2016मा बीआरआईमा जोडिएको हो। बंगलादेश पाकिस्तानपछि दक्षिण एसियामा बीआरआई अन्तर्गत चीनबाट धेरै लगानी पाउने देश पनि हो। चीनले बंगलादेशमा बीआरआई अन्तर्गत करिब 3 खर्ब रुपियाँ लगानी गरेको छ। यसैगरी बीआरआई बाहेकका पूर्वाधार निर्माणमा करिब 4 खर्ब रुपियाँ लगानी गरेको छ। यसैगरी अमेरिकी सहयोग एमसीसी अन्तर्गत पनि बंगलादेशले धेरै ठूला पूर्वाधार निर्माण गरिरहेको छ। अमेरिका त बंगलादेशमा उत्पन्न हुने तयारी पोसाक धेरै ठूलो परिणाममा किनिदिने गरेको छ। छिमेकीमा प्रभाव भएको चीन र अमेरिकाको यति ठूलो लगानी भारतलाई मन परेको छैन। अर्को कुरा, सम्पन्न हुँदै गएको बंगलादेशले पछिल्ला देशहरूमा भारतलाई टेर्न छाडेको छ। दक्षिण पूर्वी एसियामा अर्को शक्ति राष्ट्रको उदय हुँदै गएको भारतलाई मन नपर्नु स्वाभाविकै हो। यता आफूबाट टुक्रिएको बंगलादेशले यति ठूलो प्रगति गरेकोमा पाकिस्तानलाई मन परेको छैन। बंगलादेशका रजाकासँग पाकिस्तानी गुप्तचर निकायले अहिले पनि सम्बन्ध राखिरहेको अनुमान गरिएको छ। अरू मामिलामा शत्रुता साध्ने गरेका भारत र पाकिस्तान बंगलादेशको मामिलामा एक ठाउँमा देखिएका छन्। भारतको बाटो हुँदै पाकिस्तानीहरू आफ्नो देश छिरेको आरोप बंगलादेशले लगाउँदै आएको छ। आन्दोलनको चपेटामा बंगलादेश, कसका कारण हिंसा भड्कियो बंगलादेशमा? विदेशी घुसपैठको आशंका, भारतका लागि चुनौती बन्दै बंगलादेशको आर्थिक प्रगति, आरक्षण प्रणाली आन्दोलनको न्यू मात्रै। बंगलादेशमा भएको विद्यार्थी आन्दोलनको रहस्य विशेष द न्यूज रिभ्यू।
दर्शकवृन्द, सन् 1971मा पाकिस्तानबाट टुक्रेर बनेको बङ्गलादेशले सन् 1974मा ठूलो भोकमरीको सामना गरेको थियो। त्यसयता बङ्गलादेशले चरम राजनीतिक अस्थिरता बेहोरेको थियो। जब हसिना वाजेदले राजनीतिक स्थिरता दिनुभयो तब बङ्गलादेशले विकास तथा आर्थिक समृद्धि हासिल गरेको हो भन्ने कुरामा दुई मत छैन। विकास र आर्थिक समृद्धिका लागि शासन सत्तामा स्थिरता हुनै पर्ने रहेछ भन्ने सन्देश सर्वप्रथम उत्तरको छिमेकी मित्र राष्ट्र चीनले विश्व समुदायमा दिएको थियो। दक्षिणको छिमेकी मित्र राष्ट्र भारतले पनि शासन सत्तामा स्थिरता कायम गर्दै उत्साहजनक आर्थिक समृद्धि तथा विकास गरिरहेको छ। अस्थिर शासन सत्ता हुँदा देशको हालत के हुँदो रहेछ, शासन सत्तामा स्थिरता आएपछि देशले कस्तो गति लिँदो रहेछ भन्ने ज्वलन्त तथा स्पष्ट उदाहरण बुझ्न पाकिस्तान र बङ्गलादेशको तुलना गर्दा पुग्छ। पाकिस्तान लगातार अधोगतिमा जाँदा अहिले दयनीय अवस्थामा पुगेको छ। यता बङ्गलादेशले लगातार प्रगति गर्दै जाँदा विश्वमा आफ्नो प्रभाव विस्तारै गर्ने हैसियतमा पुगेको छ। बङ्गलादेशको आर्थिक प्रगतिबाट नेपालले पनि लाभ प्राप्त गर्ने सम्भावना बढेको छ, किनकि सन् 2023मा नेपाल घुम्न आउने करिब 10 लाख पर्यटकहरूमध्ये बङ्गलादेशी पर्यटकहरूको सङ्ख्या करिब 40,000 छ। यो सङ्ख्या अघिल्लो वर्षको तुलनामा तेब्बर हो। बङ्गलादेशसँग नेपालको सीमा जोडिएको छैन, तर भारतको बाटो हुँदै नेपालको बिजुली आफ्नो देशमा लैजाने अभियानमा बङ्गलादेश सफल भएको छ, किनकि बङ्गलादेशलाई सिधै चिढ्याउने तथा हेप्न सक्ने अवस्थामा अब भारत छैन। यसको मुख्य कारण भनेकै बङ्गलादेशले हासिल गरेको आर्थिक प्रगति हो। बङ्गलादेशका जनताबाट पाठ सिक्दै भारतीय जनताले पनि शासन सत्तामा स्थिरता कायम गर्न थालेका छन्। लगातार दुई कार्यकाल प्रधानमन्त्री बन्नुभएका नरेन्द्र मोदीले हालै तेस्रो कार्यकालका लागि पनि प्रधानमन्त्री निर्वाचित गरेका छन्। छिमेकी देश चीन, बङ्गलादेश तथा भारतबाट पाठ सिक्दै स्थिर शासन सत्ताको उपायतर्फ नेपाल जुट्न ढिलाइ भइसकेको छ। एक डेढ वर्षमा सरकार परिवर्तन भइरहने दुष्चक्रबाट हामी नेपाली मुक्त हुनैपर्छ। कम्तीमा पनि 5 वर्षसम्म एउटै सरकारले काम गर्न पायो भने देशको अर्थतन्त्र लयमा आउन सक्छ। तर हामीले संविधानमा यस्तो निर्वाचित पद्धति राखेका छौँ जसका कारण कुनै एउटा पार्टीको बहुमत आउने सम्भावना ज्यादै नै न्यून छ।
निर्वाचनको यो पद्धति अब परिवर्तन हुनुपर्छ। संविधान जारी भएको पनि 8 वर्ष बितिसकेको छ। हरेक 10-10 वर्षमा संविधानका प्रावधानहरू पुनरावलोकन गर्ने प्रचलन छ। हाम्रो संविधान पनि पुनरावलोकन गर्ने बेला आइसकेको छ। अबको 3.5 वर्षपछि हुने आम निर्वाचनमा समानुपातिक सिट सङ्ख्या कम्तीमा पनि 2/3 घटाउनुपर्छ। सीमान्तकृत समुदाय बाहेक अरूलाई आरक्षणको कोटा जरुरी छैन। दर्शकवृन्द, द न्यूज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
आन्दोलनको चपेटामा बंगलादेश, कसका कारण हिंसा भड्कियो बंगलादेशमा? विदेशी घुसपैठको आशंका, भारतका लागि चुनौती बन्दै बंगलादेशको आर्थिक प्रगति, आरक्षण प्रणाली आन्दोलनको न्यू मात्रै। बंगलादेशमा भएको विद्यार्थी आन्दोलनको रहस्य विशेष द न्यूज रिभ्यु।